नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। सरकारले नयाँ आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम ल्याइसकेको छ र यति बेला आगामी आर्थिक वर्षको बजेटको तयारी पनि भइरहेको छ। हरेक वर्ष आउने नीति तथा कार्यक्रम र बजेटको व्यापक छलफल हुन्छ, विचार विमर्श हुन्छ, अन्तर्क्रियाहरू हुन्छन् र हरेक वर्षका सबल पक्ष र दुर्बल पक्षका विषयमा पनि कुराकानी, अन्तर्क्रिया, छलफल हुन्छन्। तर त्यसको असर अथवा त्यसको परिणाम अर्को आर्थिक वर्षमा देखिने चलन हामी कहाँ त्यति देखिँदैन। यसपटक पनि हामी अब यस वर्षको नीति तथा कार्यक्रम र बजेट कस्तो आउँदैछ, कस्तो आयो, यसले यो वर्षभरिलाई नेपालको अर्थतन्त्रमा कसरी टेवा देला अथवा यसको तत्कालीन प्रभाव र दीर्घकालीन प्रभाव के पर्ला आदि विषयमा आज हामी छलफल गर्छौँ र यससँग जोडिएका अन्य प्रसङ्गहरूमा पनि कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सुधारवादी अर्थविद प्राध्यापक डाक्टर गोपीलाल न्यौपाने। उहाँको विज्ञता औद्योगिक नीतिमा हो र उहाँले विद्यावारिधिमा अध्ययन गर्नुभएको विषय पनि उद्योगसँग सम्बन्धित नै छ। आउनुहोस् कुराकानी गरौँ अर्थविद प्राध्यापक डाक्टर गोपीलाल न्यौपानेसँग। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
हजुर, सोझै कुराकानीमा प्रवेश गरौँ। सरकारको नीति तथा कार्यक्रम आयो। अब प्रधानमन्त्रीले हिजो मात्रै आफ्ना सांसदहरूलाई यसका सम्बन्धमा आएका विपरीत कुराहरूमा डटेर सामना गर्न निर्देशन दिनुभएको छ। कङ्ग्रेसले सिर्जनात्मक सुधारसहित समर्थन गर्ने भनेको छ अनि विपक्षी दलहरूले चाहिँ उनीहरूकै शब्दमा नौटङ्की भनेर भनेका छन्। यो शब्द नै सार्वजनिक रूपमा उनीहरूले बोलेको देखिएको छ। तपाईँको विचारमा चाहिँ सरकारको नीति तथा कार्यक्रम कस्तो आयो?
हेर्नुहोस्, नीति तथा कार्यक्रम भन्ने सधैँ आउने विषय हो, यो सधैँ आएकै छ होइन। जुन बेलादेखि हामीले बजेटको रूपमा संसदमा प्रस्तुत गर्न थाल्यौँ, नेपालले त्यही बेलादेखि नै नीति तथा कार्यक्रमको अभ्यास गर्दै आयो। तर त्यो नीति तथा कार्यक्रम कति इफेक्टिभ भयो, त्यसले हाम्रा समस्याहरूलाई कति समाधान गर्न सक्यो भन्ने महत्त्वपूर्ण कुरा हो होइन। जुन निरन्तरता पञ्चायतकालमा जुन जसरी नीति तथा कार्यक्रम प्रस्तुत हुन्थ्यो, फाइनेन्स मिनिस्टरले तयार गर्ने होइन, प्रधानमन्त्रीले त्यसलाई राष्ट्रपति अथवा राजाकोमा पेश गर्ने, अनि राजाले अथवा राष्ट्रपतिले अनाउन्स गर्ने, अनि 2-3 दिनको छलफलपछि ताली पिट्ने होइन हो। यो प्रक्रिया त चल्दै आएको छ नि, तर नेपालका आधारभूत समस्याहरू यसले समाधान गर्न सकेन, नेपालको अर्थतन्त्रमा यसले कन्ट्रिब्युट गर्न सकेन। त्यसैले सवाल यसलाई यो जुन दिशामा हामी हिँड्यौँ यो दिशा अब रिभ्यू गर्नुपर्छ र यो गलत दिशा छ भन्ने ठम्याइ हो हाम्रो। हामी सुधारवादीहरूले के भन्यौँ भने जुन दिशामा हामी हिँडिरहेका छौँ यो दिशा नै गलत छ, हामी उल्टो दिशामा छौँ। त्यसैले उल्टो दिशामा हिँडेको बेलामा तपाईँको स्पिडको कुरो पनि आउँदैन र यसको राम्रो र नराम्रो पक्ष भन्नै परेन। जबकि तपाईँ जानुपर्ने चाबेल होइन, हामी लाग्यौँ चाहिँ बस पार्कतिर, गङ्गौबुतिर लाग्यौँ भने त्यहाँ तपाईँ जति टाढा जानुहुन्छ चाबेल फर्किनलाई त्यत्तिकै तपाईँलाई समय पनि लाग्छ होइन, र कस्ट पनि बेसी लाग्छ। त्यसैले तपाईँले थाहा पाएको दिन नै जुन बेला तपाईँ त्यो बस गलत बसमा चढेको छु, म त चाबेल जानुपर्ने, गङ्गौ पो पुग्ने भयो त भन्ने तपाईँलाई जुन बेला थाहा हुन्छ तपाईँ तुरुन्तै ओर्लिहाल्नुपर्छ। ओर्लेन भने
सार्वजनिक बसहरूमा त्यस्तो देखिन्छ भने नि, कतिपय यात्रुहरू एकातर्फ जानुपर्ने झुकिएर अर्कोतर्फ जाँदै गरेको अवस्थामा तत्काल थाहा पाउने बित्तिकै ओर्लिएर अर्को बस पकडेको त हामीले व्यवहारिक रूपमा पनि देखाएको छौँ नि।
हो हो एक्ज्याक्टली एक्ज्याक्टली
तर सरकारमा यो जाँगर चाहिँ छैन, होइन?
हो। त्यसैले
छ, यो ठ्याक्कै ओर्लिएर अर्कोतर्फ लागे जस्तै ठ्याक्कै अर्को दिशामा जान सक्षम छ हाम्रो सरकार, हाम्रो राज्य संयन्त्र प्रणाली।
छैन, यही गएन, हाम्रो समस्या यही भयो। जसरी हामी लामो गलत दिशामा गयौँ, हामी ओर्लिनु पर्थ्यो, हामी ओर्लेनौँ, नेपालको सरकार ओर्लेन।
त्यो भनेको चाहिँ के हो? त्यो भनेको चाहिँ अहिलेको अर्थतन्त्रको व्यवस्था अथवा गतिविधि के हो र तपाईँले भने जस्तै फर्केरै अर्को दिशातर्फ जानुपर्ने भनेर यहाँले भन्नुभयो नि, त्यो भनेको के हो?
हजुर, यो भनेको के हो?
त्यो स्पष्ट बताइदिनुहोस् त।
यो भनेको के हो भने हामीले सरकारले गभर्मेन्टले एक्सपेन्डिचर गर्दै आयो, है। अहिलेसम्म गभर्मेन्ट एक्सपेन्डिचर जति गभर्मेन्टले आफ्नो एक्सपेन्सेस बढायो, गभर्मेन्ट एक्सपेन्सेसमा करप्सन धेरै भयो, त्यसले ह्यान्डफुल मान्छेले बेनिफिट लिँदै आए होइन, त्यो पुग्नुपर्ने जनतामा पुगेन। त्यसैले हामीले के भन्यौँ, गभर्मेन्टको एक्सपेन्सेस घटाउँ न त, त्यसो भए त्यसको बेनिफिट त तपाईँ ह्यान्डफुल मान्छेले लिँदो रहेछ। हामीले हाम्रो अभ्यासबाट प्रमाणित भयो नि। त्यसैले हामीले के भन्यौँ भने गभर्मेन्टको एक्सपेन्सेस घटाउँ होइन र प्राइभेट एक्सपेन्सेस बढाइदिउँ, त्यो चाहिँ बेटर हुन्थ्यो होला नि त। प्राइभेट एक्सपेन्सेस बढाउँदाखेरि के हुन्थ्यो, इम्प्लोइमेन्ट जेनेरेट हुन्थ्यो। हामीले गभर्मेन्ट एक्सपेन्सेस बढाउँदाखेरि रोजगारी सिर्जना नि गर्न सकेनौँ, गभर्मेन्ट एक्सपेन्सेस बढायौँ करप्सन पनि रोक्न सकेनौँ, गभर्मेन्ट एक्सपेन्सेस बढायौँ इन्फ्लेसन कन्ट्रोल पनि गर्न सकेनौँ। अब यसको ठिक्क विपरीत गरौँ न त, त्यसो भए गभर्मेन्टको एक्सपेन्सेस घटाइदिउँ, प्राइभेट एक्सपेन्सेस बढाउँ। त्यो भनेको हामीले चाहिँ के भन्यौँ त भन्दाखेरि गभर्मेन्ट हिँडेको दिशा गलत छ, किनभने यसले गभर्मेन्ट एक्सपेन्सेस बढायो, यसलाई प्राइभेट एक्सपेन्सेस बढाउनेतिर जानुपर्छ, त्यसैले ओर्लिहालौँ भने हो यो होइन।
निजीकरणले पनि तपाईँले भने जस्तै समस्या समाधान गर्ला र नेपालको अर्थतन्त्रमा?
हेर्नुहोस्, सरकारी खर्चले त गरेन नि त, जब प्रड्युस भयो त अहिलेसम्म गरेको गरै छ नि त, गभर्मेन्टले त खर्च गरेको गरै छ नि त, न जब प्रड्युस भयो, इम्प्लोइमेन्ट जेनेरेट पनि हुन सकेन, इन्फ्लेसन कन्ट्रोल पनि हुन सकेन होइन, प्रोडक्सन पनि हुन सकेन, भएन नि त। परिणाम त यही देखियो नि त। त्यसैले हामीले बुद्धिमान मान्छेले चाहिँ के गर्छ भने परिणाम गलत आएपछि त्यसलाई करेक्सन गर्छ। हामी चाहिँ त्यो दिशामा लागेनौँ। हामी एउटा चरित्रका साथ गलत गरेपछि, जस्तै तपाईँले गरिबी, हामी कहाँ अहिले पनि 20% गरिबी छ होइन, तथ्याङ्क अनुसार सरकारी तथ्याङ्कमा 20% गरिबी छ। यो 20% गरिबलाई हामीले उसलाई अपवर्ड मोबिलिटीमा जान दिनुपर्ने हो कि होइन, उसलाई उसको जीवनलाई अपलिफ्ट गर्न दिनुपर्ने हो कि होइन? यो गरिबी त जेनेरेसनल पोभर्टी त हामीसँग छ नि त, 20% त, 20% 3 करोडमा 20% भनेको लगभग 60 देखि 70 लाख मान्छे गरिबीको रेखामुनि छन्। तिनको लागि एड्रेस गर्ने तरिका हामीले सोच्नुपर्ने हो कि होइन? कुरो त्यो हो नि त। यो बजेटले दियो त, हेर्नुहोस् म भन्छु तपाईँलाई 20% गरिबको लागि यो बजेटमा केही पनि छैन, के पनि छैन। तपाईँलाई गरिबलाई दिनको लागि महत्त्वपूर्ण कुरो उसँग खाना छैन, उसँग लाउने लुगा छैन, उसको राम्रो घर छैन, उसँग जमिन छैन। 20% मान्छेसँग हामीले उसलाई दिनुपर्ने हो कि होइन? बजेटले कहिले दिया छ? हामीले भन्यौँ फुड कुपन दिउँ न त। त्यसो भए फुड कुपन दिँदाखेरि जस्तै तपाईँलाई एउटा परिवार पाल्नको लागि 20 किलो चामल चाहिन्थ्यो भने 20 किलो चामल दिउँ, 2 किलो दाल दिउँ, 2 लिटर तेल दिउँ, अलिकति नुन दिउँ, ताकि उसको लिभलीहुड चलोस्। हामीले भने त त्यो आयो, फुड कुपन आयो, कहिले आएको छ?
खर्च गर्ने प्रणाली तपाईँले भने जस्तै निजी क्षेत्रको माध्यमबाट अगाडि बढाउने हो भने अहिले तपाईँले भनेको जस्तै कुरा पुरा चाहिँ कसरी हुन्छ?
हो, कसरी हुन्छ त्यो कसरी जोडिन्छ भने मैले अर्को कुरो गरिबलाई सपोर्ट गर्नको लागि एउटा फुड कुपन भने यो संसारभरिको अभ्यासको कुरो भयो
त्यो तार कसरी जोडिन्छ त्यहाँ? हामी कहाँ भारतमै पनि छ होइन, रासन कार्ड भन्छ।
होइन। एक्ज्याक्टली रासन कार्ड भारतमा, इभन भारतमा पनि छ। र अर्को कुरो भनेको तपाईँको इन्डिभिजुअल इकोनोमिक इन्टरभेन्सन नगरिकन हुँदैन। हाम्रो अभ्यासले देखायो नि, हामीले सोसल सेक्युरिटी भनेर भन्यौँ, अहिले पनि सोसल सेक्युरिटीमा फोकस गरेको छ, त्यसैले मैले भने उल्टो दिशामा छ। सोसल सेक्युरिटी भनेको ग्रुप एफर्ट भयो, त्यो ग्रुप एफर्टले त नेपालको गरिबी त घटेन नि त। त्यसैले हामीले के भन्यौँ भने ग्रुप एफर्ट होइन, अब जो गरिब हो त्यसलाई इन्डिभिजुअल एफर्ट गर्नु पर्यो, इकोनोमिक इन्टरभेन्सन गर्नु पर्यो, इन्डिभिजुअल इकोनोमिक इन्टरभेन्सन। 60 लाख जो पपुलेसन छ, हामी 60 से 70 लाख पपुलेसन जो गरिबीको रेखामुनि छ, त्यसलाई इन्डिभिजुअल इन्टरभेन्सन गर्नु पर्यो। किनकि हामीसँग सरकार धेरै छन् होइन, लोकल लेभलको सरकार छ हामीसँग, फेडरल गभर्मेन्ट छ होइन, प्रोभिन्सियल गभर्मेन्ट छ, गभर्मेन्ट धेरै छन्, यिनीहरूले इन्डिभिजुअल इन्टरभेन्सन गर्न सक्छन्। त्यसैले हामीले के भन्यौँ भने तिमीले ग्रुप एफर्ट गर्दाखेरि ग्रुपको लागि हुन्छ भन्दाखेरि चाहिँ गलत भयो, त्यो भएन नि। सोसल सेक्युरिटीका कुरा त हामीले गर्दै आयौँ, ग्रुप एफर्ट पनि गर्दै आयौँ, तर गरिबी त घटेन नि त, इम्प्लोइमेन्ट जेनेरेट त भएन नि त। त्यसैले मैले अर्को बाटो देखाएको हो।
निजी क्षेत्र पनि त यो नाफामुखी हुन्छ, नाफा कमाउनु उसको धर्म कर्म सबै थोक हो।
एकदमै हो हो।
ठिक हो, यहाँले भने जस्तै एउटा राष्ट्रिय अर्थतन्त्रमा निजी क्षेत्रको भूमिका हुन्छ होइन, उसले नाफा आर्जन गरे बापत र त्यो बजेट परिचालन गरे बापत तिरेको करले होइन राज्यले एउटा निश्चित आम्दानी गर्छ। तर फेरि त्यो अहिले सरकारले अथवा सरकारी प्रणाली मार्फत चलाएको त्यो अर्थतन्त्र जनतामाझ पुगेन भनेर हामीले भनिरहँदाखेरि निजी नाफामुखी निजी क्षेत्रले चलाउँदा चाहिँ जनतासम्म चाहिँ कसरी पुग्छ? त्यो जनताको चुलो चौकोमा चाहिँ कसरी पुग्छ?
ल भन्नुहोस्, म तपाईँलाई
त्यो मार्ग के हो, बाटो के हो?
हाम्रो इन्टरप्रिटेसन कसरी खराब गलत छ, गलत दिशामा छ भनेर म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। हामीले पहिला नेपाल टेलिकम थियो होइन, टेलिकम एक्लै थियो। नेपाल टेलिकम हुँदाखेरि हाम्रो ल्यान्डलाइन कति पैसा पर्थ्यो? किन्ने साथीहरूले त भन्नु होला 40, मैले त 50,000मा किने हो ल्यान्डलाइन एउटा, अहिले 1300मा आउँछ। किन आयो त्यो? Competitive market. यदि तपाईँले मार्केटलाई कम्पिटिसन गर्न दिनु भने त भाउ घट्दो रहेछ नि त, प्राइस त मार्केटले फिक्स गर्दो रहेछ नि त। हामीले खाने साग, सरकारको रोल छैन त्यो सागमा, तर हामी प्रत्येक दिन साग पनि खान पाउँछौँ र त्यो साग बेच्ने डोकोमा जसले साग लिएर आउँछ त्यसलाई तैँले महँगो 30 पनि भनेको छैन होइन। सामान्यतया त्यहीसँग बार्गेनिङ गरेर हामी साग खान्छौँ, किन त्यहाँ सरकारको प्रवेश छैन। सरकार गएको भए के हुन्थ्यो? उसले 50,000 जसरी टेलिफोनको लियो कम्पिटिसन बिना, त्यसै गरेर लिने रहेछ नि त। नाफा कसले खाएको रहेछ बढी? सरकारले। तपाईँलाई म अर्को इक्जाम्पल दिन्छु। नेपाल विद्युत प्राधिकरणले प्राइभेटसँग पिपिए कतिमा गर्छ? पर युनिटको 5 रुपियाँमा। हामीलाई कतिमा बेच्छ? 12 रुपियाँमा। नाफा कसले खाएको रहेछ? तपाईँलाई अर्को इक्जाम्पल दिन्छु। पेट्रोलमा सरकारले तपाईँले कतिमा किन्छ? आजको हिजोको मोल 62 रुपियाँमा सरकारले पेट्रोल किनेर लिएर आएको छ, हामीलाई कतिमा बेच्छ? 160 70 कति पर्छ हो।
160 समथिङ छ।
60 रुपियाँमा किनेको चिज 160मा बेच्छ सरकारले, नाफा कसले बढी खाएको रहेछ? अब तपाईँ प्राइभेटमा आउनुहोस्। यो ग्लास प्राइभेटले 100 रुपियाँमा किन्यो, 200 रुपियाँमा बेच्यो ए भन्ने पसलमा। यही ग्लास 100 रुपियाँमा किन्यो, बी भन्ने पसलमा 150मा किन्यो भने मान्छे कहाँ जान्छन्? 200मा हाल्न त जाँदैन, 150मा हाल्न जान्छन् नि। त्यसो गर्दा यसको सटर बन्द हुन्छ कि हुँदैन? अब त्यहाँ त्यसलाई कालाबजारी ऐन पनि लाग्छ, त्यसलाई पुलिस केस पनि चल्छ, त्यसलाई मान्छेले ढुङ्गा पनि हान्न सक्छन्, त्यसको सटर बन्द हुन सक्छ। तर सरकारलाई तपाईँको नेपाली जनताले सरकारले नाफा खायो भने च्यालेन्ज गर्न सक्छन्? किन सक्दैनन्? किनभने सरकारले आफैले कानुन बनाउँछ, आफैले नीति बनाउँछ र उसले सबै कुरो व्यवस्थित ढङ्गले नाफा खान्छ, अचाक्ली नाफा खान्छ। अनि तपाईँले निजी क्षेत्रलाई आउनै नदिने, कम्पिटेटिभ मार्केट हुनै नदिने, व्यापार जति जम्मै आफै गर्ने, अनि नाफा खाइरहने, जनतालाई शोषण गरिरहने, अनि पोलिटिसियनहरू मोटाइरहने सिस्टम त यो भयो नि त। हाम्रो नीति तथा कार्यक्रमले यसलाई फोकस गरेन। तपाईँले एकदम राइट क्वेसन गर्नुभयो, यसलाई फोकस गर्नुपर्छ भन्ने हाम्रो कुरो भयो। दोस्रो कुरो के हो भने हाम्रो नीति तथा कार्यक्रमले जहिले पनि पैसाको कुरा गर्यो, मनी is very important भन्यो। यो हाम्रोको अहिलेको काङ्ग्रेस एमाले माओवादीका साथीहरूले पैसालाई सर्वस्व देखे। हामीले के भन्यौँ भने हामी सुधारवादीहरूले पैसा भनेको त टुल्स हो है साथी हो, यो टुल्स हो, यो मिन्स होइन, यो एन्ड होइन, यो टुल्स हो। तिमीलाई लुगा सिलाउन मन लाग्यो एउटा टुल प्रयोग गर्छौ तिमी, काँटी ठोक्न मन लाग्यो तिमी अर्कै टुल प्रयोग गर्छौ। लुगा सिलाउनेले काँटी ठोक्दैन है, फेरि काँटी ठोक्ने अर्कै मिस्त्री हुन्छ, लुगा सिलाउने मिस्त्री अर्कै हुन्छ, खेतमा काम गर्ने किसान, हलो जोत्ने ट्र्याक्टर चलाउने किसान अर्कै हुन्छ। तिमीले पैसालाई सर्वस्व देख्दाखेरि समस्या आयो। एउटै टुल तिमीले धेरै ठाउँमा प्रयोग गर्न थाल्यौ। ब्युरोक्रेसीलाई तिमीले किसानको कर्म पनि गर्न यसैले सक्छ भन्यौ, काँटी ठोक्ने पनि यही भन्यौ, लुगा सिलाउने पनि यही भन्यौ, चिया पकाउने पनि यही भन्यौ। ब्युरोक्रेसीलाई हामीले के भन्यौँ? ब्युरोक्रेसीले डेभलपमेन्टको लिड गर्दैन। त्यसो गर्दाखेरि हाम्रो डेभलपमेन्ट भएन नि त। कसले गर्नुपर्दछ? पोलिटिक्सले गर्ने हो। डेभलपमेन्टको लिडिङ चाहिँ पोलिटिक्सले गर्नुपर्छ, पोलिटिसियनले गर्नुपर्छ। खानेपानी जस्तै काठमाडौँ उपत्यकामा खानेपानी आएन होइन। मेलम्ची 7 अरबबाट सुरु भएको मेलम्ची आज चान्चुन 80 अर्ब मेलम्चीमा सकिन लाग्यो होइन त सरोजी? हो, खानेपानी त अहिले पनि आएको छैन। बिचमा 7 अर्बबाट सुरु भएको प्रोजेक्ट 80 अर्ब सकिँदाखेरि पनि जिम्मेवार कसैले लिन्छ? मेरो कारणले भएको हो त्यसैले म जिम्मेवार छु, यसमा कुनै एउटा अधिकारीले भन्छ? त्यहाँ त प्रत्येकचोटि सचिव, उपसचिव, सहसचिव नै भएर अध्यक्ष भएर गएका छन् होइन। 20औं 50औं मन्त्री चेन्ज भयो होला अहिलेसम्म त्यो मन्त्रालयमा। कसैले जिम्मा लिन्छ? हामीले के भन्यौँ? एकाउन्टेबल बन न साथी हो भनेर भन्यौँ। उहाँहरूले ग्रुप एकाउन्टेबिलिटी भन्नुभयो, गलत रहेछ नि त। सरकारले जिम्मा लिन्छ भन्नु, सरकार भनेको अमूर्त चिज हो यो। हामीले के भन्यौँ? इन्डिभिजुअल एकाउन्टेबिलिटी हुनु पर्यो, व्यक्तिको एकाउन्टेबल हुनुपर्छ। को को त्यहाँ मन्त्री भएर गए, को को त्यहाँ निर्देशक महानिर्देशक भन्ने पदमा गए, ती सबै एकाउन्टेबल गरौँ।
भनेर भन्यौँ। साथीहरू मान्दैनन्। साथीहरू के भन्छन्, यो त सरकारको निर्णय हो। सरकार भने को को? सरकार सरकार त्यो त एक्ज्याक्टली त्यो त अमूर्त चिज हो।
सरकार त सरकार हो, नेपाल सरकार।
त्यसैले अहिलेको नीति तथा कार्यक्रमले तपाईँलाई अर्को कुरो पनि भन्छु, उल्टो भयो भन्ने कारण त्यो यत्रो ठुलो बेरुजु छ। यो नीति तथा कार्यक्रमले तपाईँले कतै सबै पढ्नुभयो पक्कै पनि, बेरुजुलाई म यसरी रिड्युस गर्छु भनेको छ, काहीँ देख्नुहुन्छ? हावा कुरा गरेर पत्याउने? बेरुजुलाई नेपालको टोटल बजेटभन्दा बेसी बेरुजु छ। यो 10-12 वर्षको बेरुजु, यो व्यवस्थाको बेरुजु, अघिल्लो व्यवस्थाको होइन। यो 12-15 डेमोक्रेसी के अरे फेडरल डेमोक्रेटिक रिपब्लिकन सिस्टम आइसकेपछिको बेरुजु नेपालको टोटल बजेटभन्दा बेसी भइसक्यो। हेर्ने मेकानिजम बनाएको छ, त्यो बेरुजु फर्स्युट गर्छु भनेर भनेको छ। हामीले के भन्यौँ, त्यसलाई ट्रान्सपारेन्ट राखौँ न, को को जिम्मेवार छन् त्यसलाई कानुनी, हामीलाई कानुन दिएको छ नि त, होइन? इरेगुलारिटी गर्ने, गैर कानुनी काम गर्ने मान्छेलाई कानुनले दण्डित गर्ने प्रणाली हामीसँग छ, त्यो प्रणालीले दण्डित गरौँ न त। त्यसो भए छ कतै त्यो व्यवस्था छ? तपाईँले कन्ट्र्याक्टमा यत्रो ठुलो भ्रष्टाचार हुन्छ हो। हाम्रो इकोनोमी त तपाईँको प्राइमेटिभ इकोनोमी हो, होइन? लेबर ड्रिभन इकोनोमी हो। यो लेबर ड्रिभन इकोनोमी किन हो यो भन्दाखेरि यसले दुईवटा कुरा गर्छ। एउटा एग्रो बेस्ड इकोनोमी हो हाम्रो। जबसम्म हाम्रो इकोनोमी अर्थतन्त्र एग्रो बेस्ड हुन्छ, एग्रिकल्चर बेस्ड हुन्छ, तबसम्म हामी लेबर ड्रिभन इकोनोमीमै रहिरहन्छौँ। हामी क्यापिटल ड्रिभनमा जान सक्दैनौँ, क्यापिटल ओरिएन्टेड इकोनोमीमा हामी जान सक्दैनौँ, इन्भेस्टमेन्ट ओरिएन्टेडमा जान सक्दैनौँ। त्यसैले हामीले अग्रारियन जुन इकोनोमी छ हामीसँग, कृषिमा आधारित इकोनोमी छ, हामी कन्स्ट्रक्सनमा बढी फोकस गर्छौँ, हाम्रा मजदुरहरू कन्स्ट्रक्सनमा बेसी छन्। यो इकोनोमीले के गर्यो भने हामीलाई अगाडि बढ्न दिएन, हाम्रो इन्डस्ट्रियलाइजेसन भएन, हाम्रो मोडर्नाइजेसन भएन। हामीले त जानुपर्ने होला नि त, मोडर्नाइजेसनतिर जाने होला, इन्डस्ट्रियलाइजेसनतिर जाने होला। उद्योग धन्दा कल कारखाना खोल्न सकेनन्। किन खोल्न सकेनन्? हाम्रो इकोनोमी नै एग्रो बेस्ड इकोनोमी हो, त्यसैले उद्योग धन्दा खोल्न सकेनन्। हामीले यसलाई चेन्ज गरेर जुन युरोपमा 16औं शताब्दीको जुन इकोनोमी थियो त्यही इकोनोमी आज नेपालमा छ। एग्रो बेस्ड इकोनोमी छ हामीसँग, कृषिमा आधारित अर्थतन्त्र छ हामीसँग। युरोपियनहरूले 100 वर्ष फाइट गरे त्यसको विरुद्ध, त्यसलाई एउटा industrial based economy, capital based इकोनोमीमा लिएर आउनको लागि 100 years they fought against agro based economy.
यहाँले जस्तो निजी क्षेत्रको पैरवी गरिरहँदाखेरि नि, जस्तो अहिले पनि त निजी क्षेत्र त कतै कुनामा या कतै ओझेलमा त छैन, निजी क्षेत्र प्राथमिकतामै छ नि होइन नेपाली अर्थतन्त्रमा?
हजुर होइन, बुझ्नु भएन। कोइरालाजीले के बुझ्नु पर्यो भने, यहाँले के बुझ्नु पर्यो भने, जबसम्म तपाईँ लाइसेन्सिङ सिस्टम लागू गर्नुहुन्छ निजी क्षेत्र अगाडि बढ्न सक्दैन। अहिलेको निजी क्षेत्र भनेको चाहिँ तपाईँको बुटलिकरहरूको निजी क्षेत्र हो, यो मोनोपोली गर्ने पार्टीका कार्यकर्ताको निजी क्षेत्र हो। तपाईँ कुनै पनि उद्योग खोल्नलाई तपाईँले काङ्ग्रेस एमाले माओवादीको क्याडर नभइकन यहाँ उद्योग खोल्न सक्नुहुन्न। किन सक्नुहुन्न? त्यहाँ लाइसेन्सिङ सिस्टम छ। तपाईँले कतै न कतै हिजो राजाको समर्थन गर्नु पर्थ्यो होला, आज काङ्ग्रेस एमाले माओवादी नभइकन नेपालमा कुनै पनि उद्योग खोल्न सकिँदैन। कुनै पनि क्रियाकलाप, एउटा चिया पसल तपाईँले चलाउन पनि कतै न कतै तपाईँको एट्याचमेन्ट हुनुपर्छ, होइन? यदि यस्तो हो भने त मार्केट त मोनोपोली हुन्छ। हामीले के भन्यौँ भने यो मोनोपोली मार्केटलाई एन्ड गरौँ न। जसले जे जस्तै दुर्गा प्रसाईजीले आन्दोलन गर्नुभयो, किन गर्नुभयो? एउटा मेडिकल कलेज उहाँले पाउनु भएन, लोन लिएर मेडिकल कलेज बनाउनु भयो, तर लोन त कलेज त चलाउन पाउनु भएन। यस्ता हजारौँ, यदि हामीले लाइसेन्सिङ सिस्टम खारेज गर्न पाएको भए के हुन्थ्यो? उहाँ त अझ त्यो पार्टीको एमाले माओवादीकै मान्छे हुनुहुन्थ्यो, तर पनि पाउनु भएन र भड्केर कता कता पुग्नुभयो अहिले पछिल्लो समय।
लाइसेन्सले लिन नपर्ने,
नपर्ने। एक्ज्याक्टली यदि लाइसेन्सिङ सिस्टम हाम्रो नहुने हो भने हामीले के भन्यौँ, लाइसेन्सिङको जुन शासन छ, लाइसेन्सको शासन भयो यो देशमा, यसलाई एन्ड गरौँ न। त्यसो गर्दाखेरि के हुन्थ्यो? अनेक कलेजहरू खुल्थे, मेडिकल कलेज खुल्थ्यो, इन्जिनियरिङ कलेज खुल्थ्यो। तपाईँलाई म एउटा जानकारी दिउँ,
अनि त्यसलाई कहीँ न कहीँ बाँध्ने त एउटा संयन्त्र हुनु पर्यो होला नि।
मार्केटले बाँच्छ त्यसलाई। जस्तै हामीले यो टेलिभिजन चलाइरहेको छु, यो त निजी टेलिभिजन हो नि त, निजी क्षेत्रको टेलिभिजन। पहिला निजी क्षेत्र आउन दिया थिएन, के के नहुन्छ यसले बर्बाद हुन्छ भनेर दिएन। तर जब हामी अलिकति लिबरल पोलिसीमा गयौँ, होइन, अलिकति उदारीकरणमा गयौँ, त्यसपछि त नयाँ टेलिभिजनहरू खुले नि। अनि तपाईँले कस्तो कन्टेन्ट बेच्दाखेरि चाहिँ तपाईँ सस्टेन हुन्छ, त्यो तपाईँले सोच्ने हो नि। तपाईँले कन्टेन्ट बेच्न सक्नु भएन भने तपाईँको सटर बन्द हुन्छ। त्यसैले मार्केट भनेको त क्रुअल चिज हो, कि त तिमी एक्जिस्ट गर कि त तिमी एक्जिट हौ मार्केटबाट, तिमी अर्को आफ्नो सुटेबल ठाउँमा जाऊ।
त्यसैले हामीले के भन्यौँ भने साथीहरूले यो मोनोपोली बिजनेस चलाउन दिए। अहिले जस्तै मलको आयात कसले गर्छ? गभर्मेन्ट आफैले गर्छ। चिनीको आयात कसले गर्छ? गभर्मेन्ट आफैले गर्छ। मलको आयात गभर्मेन्टले मात्रै गर्दाखेरि के भयो अहिले? हामीले त्यही भएर भन्यौँ स्टेटले बिजनेस नगरौँ न साथी हो, बिजनेस त प्राइभेटले गर्ने हो, इन्डिभिजुअलले गर्ने हो। मलको बिजनेस सरकारले गर्दाखेरि किसानले मल त पाउँदैनन्। 33% मल ल्याउँछ। किन ल्याउँछ 33%? 100% पनि त ल्याउन सक्थ्यो नि डिमान्डको। जति डिमान्ड हुन्थ्यो मल हो त्यत्तिकै ल्याएको भए त मलको अभाव हुँदैन थियो नि। म तपाईँलाई भन्छु, यसको पनि रहस्य भन्छु, सर्टेज जब सर्टेज क्रिएट हुन्छ त्यसपछि ब्ल्याक मार्केट फ्लरिस हुन्छ। ब्ल्याक मार्केटबाट बेनिफिट कसले लिन्छ? उनका कार्यकर्ताले लिन्छन्, सहकारीहरूले लिने भए, ब्युरोक्रेसीका साथीहरूले लिने भए, पोलिटिसियनहरूले लिने भए। 1 किलो मल 10 रुपियाँमा पाइने 1 किलो मल 50 रुपियाँमा बेचेपछि के भयो? 40 रुपियाँ मुनाफा भयो कि भएन? त्यो बाँडेर खान्छन् साथीहरू। त्यसैले 33% मल आउँछ र हाहाकार हुन्छ मलको। हामीले के भन्यौँ, मार्केट खुल्ला गरिदिउँ न, ओपन लाइसेन्स गरिदिउँ न। ओपन लाइसेन्स गर्दाखेरि कसैले रुसबाट ल्याउला मल, कसैले युक्रेनबाट ल्याउला, कसैले इन्डियाबाट ल्याउला, मल त पुग्छ। तिमी गुणको नियन्त्रण हेर न, गुणस्तर भएन it's okay, त्यसलाई रिजेक्ट गरिदेऊ। तिमीले हेर्ने त त्यो मात्रै हो नि त, पिपुललाई फेसिलिटेट गर्नलाई। चिनी
बाहिरबाट ल्याउने कि यहीँ उद्योग खोल्ने? यहाँ त अब उद्योग नीतिको जानकार पनि हुनुहुन्छ,
होइन, दुइटै सम्भावना छ, एकदमै दुइटै सम्भावना छ। हामीसँग लाइसेन्स दियो भने प्राइभेटले पैसा त हातमा लिएर बसेको छ नि त, विदेशका मान्छेहरू पनि त आउँछन् नि त। एउटा मल कारखाना एउटा देशले खोल्न सक्दैन, कति महँगो पर्छ त्यो, 2 अरब पर्ला, 5 अरब पर्ला, 10 अरब पर्ला। फेरि यहाँको मात्र मार्केट होइन, हामीसँग विशाल दुईपट्टि देशहरू छन्। हामीलाई चिनले पनि त्यत्तिकै सपोर्ट गर्छ, भारतले पनि त्यत्तिकै सपोर्ट गर्छ। हेर्नुहोस्, नेपाल यस्तो लक्की कन्ट्री हो जहाँ दुईवटा छिमेकीहरू हामीलाई कोअपरेट बाहेक केही गर्दैनन्, हामीलाई दुःख दिने कुनै नियत छैन, भारतको पनि छैन, चिनको पनि छैन।
तर बुझाइ त तपाईँले भनेको त ठिक उल्टो छ त।
हो एकदमै
चीन र भारत हामीलाई कहिले पनि उठ्नै दिँदैनन्, विशेष गरेर भारत अझ दक्षिणतर्फ भारतले नेपालमा राजनीतिक स्थायित्व, सबल अर्थतन्त्र कहिल्यै चाहँदैन नेपालमा भनेर भन्ने भनाइ छ त एउटा।
यो रोगी मानिसहरूको। एक्ज्याक्टली। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। हो, चौथाइवाले आउनुभयो होइन बीजेपीको, लाइन लगाएर किन भेट्न गएर अनिखेरि फोटो फेसबुकमा राखेको? आफू गलत गर्ने, आफू फेल हुने अनि मास्टर पिट्न गएर हुन्छ? तिमी जाँच राम्रोसँग पढेर लेख न, पास भइहाल्छौ नि, टिचरले नम्बर दिइहाल्छ नि, होइन? त्यसैले
त्यो रिसाउँछ, दक्षिण रिसाउँछ कि भन्ने डर छ नि हामी कहाँ राजनीतिज्ञहरूलाई।
हो, त्यही भएर त त्यही गलत, त्यो ह्युमिलिएसन, त्यस्ता ह्युमिलिएटेड मान्छेहरू अनि राजनीति गरेर हुन्छ त? मानसिक रोगीहरू हुन् यिनीहरू, मेन्टल्ली डिजिज्ड पिपुल हुन्। तपाईँ चौथाइवालेजी आउनुभयो, हेर्नुहोस् त लाइन लागेर हेरेको र अनिखेर तिनले गर्वका साथ फोटो खिचेर पोस्ट गरेको। Can you imagine? यस्ता दासहरूबाट राजनीति हुन्छ?
हाम्रा यहाँबाट मन्त्रीहरू जाँदाखेरि त्यहाँ सचिव त के सहसचिव भेट्न पनि मुस्किल पर्छ।
एक्ज्याक्टली। त्यसैले हामीले के भन्यौँ भने तिम्रो पहिला मानसिक दासताबाट मुक्त हुनु पर्यो नि साथी हो। यस्तो राम्रा देशहरू छन् दुईटा, यत्रो ठुलो मार्केट छ, 1000 भन्दा बेसी सामान ट्याक्स फ्री जान्छ चाइनामा, 1000 भन्दा बेसी सामान, 1000 भन्दा बेसी सामान भारततिर ट्याक्स फ्री जान्छ।
भनेपछि हामीले चीन र भारतको सम्बन्धमा हामीले मनन गर्दाखेरि अब राजनीतिक रूपले होइन, अर्थतन्त्रलाई केन्द्रबिन्दुमा राखेर स्ट्राटेजी अथवा रणनीति बनाउनु पर्यो है।
एक्ज्याक्टली। किन राजनीति गर्नु पर्यो? यसमा राजनीतिको कुरै छैन।
अब चीन र भारतसँग राजनीति धेरै गर्न आवश्यक छैन, अर्थ कूटनीतिमा जानु पर्यो।
एकदमै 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 इकोनोमिक डिप्लोमेसी अहिलेको आवश्यकता।
अब
तपाईँ यो गहन वर्ड प्रयोग गर्नै पर्दैन। तपाईँ सामान्य किसिमले भारतमा मल्टिपार्टी डेमोक्रेसी छ, हामी कहाँ पनि मल्टिपार्टी डेमोक्रेसी हो। भारत एउटा रिपब्लिकन स्टेट हो, हाम्रो पनि रिपब्लिकन। भारतसँग त हाम्रो सबै कुरो मिल्छ, के नमिल्ने छ? अरू थुप्रै अब भाषा पनि मिल्छ, भारतीयहरूले बोलेको हामी बुझ्छौँ, हामीले बोलेको भारतीयहरू पनि बुझ्छन्। तराईको त्यत्रो भूभागसँग ल्याङ्ग्वेज पनि मिल्छ, रोटीबेटीको सम्बन्ध छ। योभन्दा राम्रो चिज केही पाइन्छ कुनै एउटा छिमेकीसँग?
यस्तो कुरा गर्नलाई त हामी कहाँ राजनीतिक रूपमा भारत समर्थक भन्छन् है फेरि।
होइन? त्यसैले हो, यो ब्लेम गर्न त सजिलो भयो नि कसैलाई। त्यसैले तपाईँ कहिले भारतको कार्ड खेल्नुभयो, कहिले चिनको कार्ड खेल्नुभयो, यो एक्जिस्ट गर्नको लागि तपाईँ जनतामाथि विश्वास गर्नुहोस् न। हामीले के भन्यौँ भने तिमी भोटबाट आएको त नेपाली जनताको भोटबाट हो। अहिले केपीजी मेजोरिटी कमान्ड गरेर बस्नु भएको छ नि, उहाँ कसको भोटबाट हो? कुनै भारतीयले आएर भोट हाले हो र? कुनै चिनियाहरूले भोट हाले हो र? नेपाली जनताले बनाएको सरकार हो यो।
त्यो स्ट्यान्ड त आफूले गर्नु पर्यो नि, त्यो पावर त आफूले हेर्नुहोस्, शक्ति चाहिँ आफूले आफ्नो शक्ति त आफूले पहिचान गर्नु पर्यो। म तपाईँलाई एउटा इक्जाम्पल त लेटेस्ट इक्जाम्पल, शिक्षकहरू कानुन नलिकन हामी जाँदैनौँ भनेर अनेक कुरा गरे, शिक्षक आन्दोलन भयो होइन, लगभग एक महिनासम्म बानेश्वरमा हिँड्न पाइएन, उहाँहरूले आन्दोलन गर्नुभयो। के भनेर आन्दोलन गर्नुभयो? एक सूत्रीय माग थियो, हामी कानुन नलिकन घर फर्किँदैनौँ भनेर उहाँले भन्नुभएको यही हो। त्यो कानुन लिएर घर जानको लागि काङ्ग्रेसको एउटा पक्ष सडकमै गयो टिचरहरूलाई समर्थन गर्न, माओवादी सिँगै होमियो ती, र त्यसमा अरूले पनि, अरू राजनीतिक दलले पनि चलखेल गरे, टिचरहरूलाई बोके। तर सरकार त अडान नै राखिरह्यो नि, र उधारो सहमति गरेर सरकारले घर पठाइ पठाएन। त्यसैले तपाईँ पिपुलको मैले खालि यति मात्रै भनेको, त्यो समर्थन र विरोधको कुरो होइन कुनै कुराको। मेरो कुरो के हो भने पिपुलको म्यान्डेटसँग यति पावर हुन्छ, त्यो पावरले कुनै पनि आन्दोलनलाई, कुनै पनि नेगेटिभ कुरोलाई फोइल गरिदिन सक्छ। अहिले भयो नि त। हो, तपाईँ जुन पावरका साथ तपाईँ सिंहदरबारमा बस्नु भएको छ नेपालको सरकार हो, त्यही डिग्निटी इन्टरनेसनल कम्युनिटीसँग पनि पेस गर्नुपर्छ। तर छक्क पर्छु म,
आन्तरिक एउटा सङ्गठनसँग जत्तिकै मात्रै हुन्छ।
त्योभन्दा होइन, आन्तरिक गाह्रो हुन्छ, घर परिवार मिलाउन गाह्रो हुन्छ नि त।
ए अझ यो चाहिँ गाह्रो।
यो चाहिँ गाह्रो हो। तपाईँ फरेन पोलिसीमा त धेरै सजिलो छ, असाध्यै सजिलो छ फरेन पोलिसी। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। अमेरिकाले नेपाललाई 10% ट्यारिफ लगाएको छ अहिले होइन, जम्मा। चिनलाई कति छ? 145%। भारतलाई कति छ? 90 भन्दा बेसी छ प्रत्येक सामानमा एभरेजमा। भारतको ठुलो व्यापारिक साझेदार हो अमेरिका। भारतबाट सामान जान नि त्यत्तिकै समस्या भयो, चिनबाट अमेरिकामा सामान जाने नि त्यत्तिकै समस्या भयो। तर नेपाल त 10% ट्यारिफमा छ नि त। अमेरिकाले पनि त माया गरेर छ नि त नेपाललाई त। हामीले साम्राज्यवादी र विस्तारवादी भनेर गाली गरेको हुनाले अमेरिका टाढा भएको नि। हाम्रो लागि अमेरिका टाढा छैन, हाम्रो लागि टाढा हामी आफैले बनाएको। किनकि घृणा, नेपालको राजनीतिमा घृणा एउटा यस्तो शब्द बन्यो जसले जति घृणा गर्यो त्यही चाहिँ बहादुर राष्ट्रवादी भयो नि त हामी कहाँ अहिलेसम्म त। भारतको विरुद्ध जति घृणा ओकल्यो त्यही राष्ट्रवादी, चीनको विरुद्ध जति भन्यो त्यही राष्ट्रवादी, अमेरिकाको विरुद्ध जति गाली गर्यो त्यही राष्ट्रवादी भन्ने एउटा माइन्डसेट तयार भयो। यो बिरामी मानसिकता हो। अहिले कोही कसैको विरोधी होइन, अहिले त आफ्नो डेभलपमेन्ट हेर्ने हो, सबैलाई फ्री छ नि। नेपालको विकास गर्न कसले रोकेको छ? प्रधानमन्त्रीजीलाई 20% गरिबको लागि म बजेट ल्याउँछु भनेर कसैले हात बाँधेको छ र अहिले? कसले बाँधेको छ? नेपालमा तपाईँको लगभग 60% जनता मिडल क्लासका छन्, मिडल इन्कम भएको पिपुल छ, 60% मिडल क्लासको कम्पोजिसन छ। मिडल क्लासले तिनवटा कुरा खोज्छ, एउटा ट्याक्स रिटर्न खोज्छ, अर्को पब्लिक इन्टरप्राइजेसहरूबाट बेनिफिट सेयर गर्न खोज्छ, र अर्को तपाईँको ट्याक्स कट गर्न खोज्छ। मिडल क्लासको तिनवटा क्यारेक्टर हुन्छ। तपाईँले त्यो मिडल क्लासलाई एड्रेस गर्नलाई न ट्याक्स घटाउनु भयो, न ट्याक्स रिटर्न गरिदिनुहुन्छ। तपाईँले तिरेको पैसा सरकारलाई किन दिएको? मेरो लागि काम गर भनेर दिया हो नि। सबै काम त गर्दैन सरकारले। तपाईँले 1000 रुपियाँ दिनुभयो सरकारलाई, तर सरकारले 500 को मात्रै काम गर्यो भने अनि 500 खान पाउँछ सरकारले? पाउँदैन नि। सरकारले फ्रड गर्न पाउँदैन, सरकारले ठग्न पाउँदैन। हामीले के भन्यौँ, तिमीले जतिको काम गरेका छौ पिपुललाई त्यो चाहिँ राख, त्यो तिम्रै पैसा भयो, किनकि तिमीले काम गरेका छौ। जुन पैसा तिमीले काम गर्न सकेको छौ त्यो पैसा फिर्ता गर न, ट्याक्स रिटर्न भन्छौँ हामी। संसारमा कहाँ छैन त्यो?
फेरि कुराकानी जोड्छौँ हामी। हामीसँग आज प्रत्यक्ष रूपमा हुनुहुन्छ सुधारवादी अर्थविद प्राध्यापक डाक्टर गोपीलाल नेउपाने। उहाँसँगको यो कुराकानी जारी रहनेछ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी सरकारले ल्याएको नीति तथा कार्यक्रम, बजेटको तयारी आदि यो सन्दर्भमा नेपालको अर्थतन्त्र यससँग जोडिएका प्रसङ्गहरूमा, सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सुधारवादी अर्थविद प्राध्यापक डाक्टर गोपीलाल नेउपाने। फेरि पनि स्वागत छ यहाँलाई, कुराकानी जोडौँ।
धन्यवाद। हजुर
जस्तो अब यहाँले नीति तथा कार्यक्रम सम्बन्धी मैले जिज्ञासा राख्दै गर्दाखेरि त्यो बाटै नजाउँ, यो बाटो फर्किनु पर्नेछ भनेर यहाँले निजी क्षेत्रको सन्दर्भमा विशेष पैरवी गर्नुभयो भनौँ न, होइन?
हजुर,
अब हामी कहाँ संविधानले चाहिँ के भन्छ भने समाजवाद उन्मुख अर्थतन्त्र भन्छ, होइन? यो संवैधानिक व्यवस्था हो। तपाईँ भन्दै हुनुहुन्छ पूर्णत खर्च गर्ने या उद्योग गर्ने या अर्थतन्त्र चलायमान बनाउने चाहिँ निजी क्षेत्र हो। निजी क्षेत्रलाई अझ लाइसेन्स पनि चाहिँदैन भन्नुभएको छ यहाँले।
एक्ज्याक्टली,
लाइसेन्स बिना खुल्ला छोडिदिनुपर्छ भन्नुभएको छ।
एकदमै एकदमै
भन्नुको अर्थ सरकारको काम चाहिँ नीति निर्माण गर्ने मात्रैमा केन्द्रित भयो, होइन?
एक्ज्याक्टली।
त्यसमा सीमित भयो यहाँको भनाइअनुसार।
अलिकति म यसमा
अनि समाजवाद उन्मुख संविधान अनि निजी क्षेत्रलाई चाहिँ अब यो अलिकति ठेट भाषा बोलौँ है, साँडे झैँ छोडिदिएपछि कसरी हुन्छ यो तारतम्यता, कसरी मिल्छ?
म तपाईँको यो साँडे जुन भन्नुभयो नि, यो साँडे भन्ने शब्दसँग मेरो सहमति छैन। देश विकास चाहिँ जनताले गर्ने हो, मैले बुझेको है आजसम्म। चीनको विकास चिनिया जनताले गरे हो, सरकारले त लिड गर्ने मात्रै हो। 1980s पछि चीन जब देङ सियाओपिङको नेतृत्वमा आयो, उहाँले वान स्टेट टू पोलिसी लिएर आउनुभयो, त्यो इकोनोमीमा पनि लागू भयो, अर्थतन्त्रमा पनि। र आज सरकारसँग सरकारी चिनिया सरकारसँग सरकारी उद्योगधन्दा कल कारखाना पनि छन् र उनले निजीसँग प्रतिस्पर्धा पनि गर्नुपर्छ। त्यसैले संसारका मान्छेहरू त्यत्रो ठुलो पपुलेसन देखेर होइन, अमेरिकी, युरोपियन होइन, जहाँ जहाँ जो जोसँग पैसा छ ती सबै मान्छे चीनमा आएर व्यापार गरे। र आज चीन अमेरिकालाई च्यालेन्ज गर्ने, अमेरिकालाई टक्कर गर्ने क्षमतामा पुगेको छ। किनकि चीनले जुन नीति लियो, मार्केट इकोनोमीको नीति लियो, वान कन्ट्री टू पोलिसीको सिस्टम अन्तर्गत डेङ सियाओपिङको उदार अर्थनीतिपछि जुन चीनले प्रगति गर्यो त्यो त मार्केट इकोनोमीबाटै रहेछ नि त, स्टेटले गरेर त हुँदो रहेछ नि त होइन। त्यो कुरो त उनीहरूले बुझे, चिनियाहरूले बुझे। हामीले यहाँ बुझ्नु पर्थ्यो पहिल्यै, हामीले यहाँ पहिल्यै बुझ्नु पर्थ्यो। अलिकति अभ्यास, सानो अभ्यास पनि भएको हो। पञ्चायतको अन्त्यतिर आइएमएफको एउटा शर्त राखेर तिमीले निजीकरणलाई, प्राइभेटाइजेसनलाई, लिबरलाइजेसनलाई अलिकति अगाडि बढाऊ भनेर पञ्चायतको अन्त्य अन्त्यतिर यो कुरो आयो, आइएमएफको एउटा कन्डिसन आयो। पञ्चायत ढलिसकेपछि बहुदलीय कालमा अलिकति लिबरल इकोनोमिक पोलिसीमा हामी जानुपर्छ, किनकि आइएमएफले लोन लिँदाखेरि तिमीले लिबरल इकोनोमिक पोलिसी लियो भने मात्रै दिन्छु भन्ने एउटा कन्डिसन त्यतिखेर स्ट्रङ एउटा कन्डिसन थियो। र नेपाल 2-3 वर्ष 51-52सम्म तपाईँको अलिकति लिबरल पोलिसीमा नेपाल प्रवेश गर्यो। त्यतिखेर हेर्नुहोस् त कति उद्योग धन्दा कल कारखाना खुलेका छन्, स्वर्ण युग मानिन्छ त्यतिखेर। पञ्चायतको अन्त्यबाट सुरु भयो, पञ्चायतकै कालमा थियो, पञ्चायत राजा वीरेन्द्रले नै गरे हो त्यो एग्रिमेन्ट होइन। आइएमएफको केही गाइडलाइन्सहरूलाई फलो गरेर नेपाल अलिकति अगाडि बढेको थियो र डेमोक्रेसी पछाडि पैसा चाहिँ डेमोक्रेसी पछाडि आइएमएफले जब लोन दियो नेपाललाई, उसले केही शर्त राख्यो र एउटा लिबरल इकोनोमिक पोलिसीमा नेपाल गयो। पछि जब वामपन्थी सरकार बन्दै गए र काङ्ग्रेस र वामपन्थीहरूको बिचको जुन रेखा थियो त्यो रेखा जब मेटिँदै गयो, त्यसपछि नेपाल क्रमशः लेफ्ट सेन्टर्ड हुन थाल्यो होइन, राष्ट्रवादी धार बलियो हुन थाल्यो र त्यो राष्ट्रवादी धारले देशलाई कमजोर पार्दै गयो, उद्योग धन्दाहरू कमजोर हुँदै गए होइन, नेसनलिस्ट एप्रोच बलियो हुन गयो र त्यसले एउटा इन्टरनेसनल जुन सिनेरियोमा नेपाल पस्नुपर्ने हो, ग्लोबल कन्टेक्स्टमा, बिजनेसमा, पोलिटिक्समा होइन, ग्लोबल कन्टेक्स्टमा जुन हाम्रो रोल हुनुपर्थ्यो त्यो चाहिँ हामीले देशभित्र डोमेस्टिक पोलिसीमा सीमित गऱ्यौँ। फलस्वरूप अहिले हुँदाहुँदै हुँदाहुँदै त संविधान पनि तपाईँले भने जस्तो समाजवादी संविधान आयो। समाजवाद भने चाहिँ तपाईँलाई म एउटा डेफिनेसन दिन्छु। समाजवाद भने चाहिँ गरिबहरूको, धनीहरूले गरिबमाथि गर्ने शासन समाजवादी शासन हो,
धनीहरूले गरिबमाथि गर्ने शासन
समाजवादी शासन हो, त्यसलाई हामी समाजवाद भनेर भन्छौँ। ह्यान्डफुल एलिटहरूले, सुकिला मुकिला मान्छेहरूले थुप्रै गरिबमाथि गर्ने शासन, त्यो समाजवादी शासन हो। त्यसैले हामीले के भन्यौँ भने संविधानमा त्यो लेखिए पनि त्यसलाई चेन्ज गर्न सकिन्छ, त्यसले प्राइभेट सेक्टरलाई निगेट गर्न सक्दैन। अहिले नेपालको संविधानले तीनवटा खम्बालाई भनेको छ, एउटा स्टेट एउटा प्लेयर, अर्को प्राइभेट सेक्टर एउटा प्लेयर र अर्को चाहिँ कोअपरेटिभ सेक्टर अर्को प्लेयर भनेर हामीले भनेका छौँ। संविधानमै व्यवस्थित छ। अब अभ्यास हेरौँ, कोअपरेटिभ सेक्टर ठगीमा परिणत भयो, ध्वस्त छ, त्यो ठगीमा परिणत भयो।
ध्वस्त छ,
शुद्ध कोअपरेटिभ खोल्नेहरू शुद्ध ठगहरू भए। त्यो किन ठगी भयो भन्दाखेरि तपाईँ गोजीमा पैसा छैन, अगाडि टेबलभरि पैसा राखिदिएपछि स्वाभाविक रूपमा मान्छेको पैसाप्रति लोभ हुने भयो र उसले फ्रड गर्ने भयो। त्यसैले कोअपरेटिभको नीति पनि खराब छ र कोअपरेटिभ सेक्टर नेपालबाट अब नेपालमा चल्न सक्दैन। त्यो एउटा ध्वस्त साथीहरूले ध्वस्त पारिहाले आफैले।
यसलाई सुधार गर्ने कि त्याग्ने त? अब
होइन, यो सुधारै हुँदैन, यो सुधार किनकि ह्युमन नेचरले दिँदैन। तपाईँ ह्युमन नेचरबाट बाहिर जान सक्नुहुन्न, तपाईँको नेचर जे हो त्यही गर्ने हो। हामीले के भन्यौँ, अगाडि तपाईँले पैसा राखिदिएर अनरेस्ट्रिक्टेड, अनरेगुलेटेड
त्यो त राज्यले अनुगमन नगरेर होला नि, उचित अनुगमन नगरेका कारण होला नि।
होइन, कोअपरेटिभ सेक्टर त्यो ब्याङ्किङ सेक्टर जाने हो। तपाईँले कोअपरेटिभलाई गाउँ गाउँमा लानुभयो अथवा यो लघुवित्तलाई लानुभयो, अर्थात् अन्य जुन यो पैसा फ्लो गर्ने अरू माध्यमहरू छन् नेपालमा, त्यो फेल भयो। त्यसैले हामीले त्यसलाई त्यहाँ पुर्याउने चाहिँ ब्याङ्किङ सेक्टर हो। नेपालमा सरकारकै ब्याङ्क छ नि त, 3-4 5वटा, किसिम किसिमका ब्याङ्क नेपाल सरकारले नाफा खानको लागि उसैले खोलेको छ। त्यो ब्याङ्क पुर्याए भइगयो नि वडा वडामा। किसानहरूलाई लोन दिए भइगयो नि, बिहा गर्नलाई अप्ठ्यारो पर्छ, वर्तमान गर्न अप्ठ्यारो पर्छ, ब्याङ्कले लोन दिए भइगयो नि। तपाईँ जग्गा धितो खोज्नुहुन्छ, बाटो भएको के गएको, ब्याङ्किङ मोनिटरी पोलिसी हाम्रो कति गलत छ। त्यसले किसानहरूले लोन पाएनन्, फलस्वरूप कोअपरेटिभ गयो। कोअपरेटिभमा को छन्? काङ्ग्रेस र एमालेका कार्यकर्ता छन्। अहिले रविजी पनि जोडिनु भयो त्यसमा, अरू पार्टीहरू पनि जोडिएका छन्, खालि रविजी मात्रै होइन, सबै जोडिएका छन्। त्यसैले हामीले के बुझ्नु पर्यो भने एउटा सेक्टर हामीले कोअपरेटिभ सेक्टर ध्वस्त भयो, यो बदनाम छ कोअपरेटिभ सेक्टर। तिनवटा पिलरमध्ये यो भाँचियो, यो एउटा पिलर, अब दुईटा पिलर।
निजी क्षेत्र
निजी क्षेत्र नै छैन नेपालमा। गुलामी नगरिकन, पार्टीका कार्यकर्ता नबनिकन तपाईँ निजी चलाउनै सक्नुहुन्न। यो निजी क्षेत्र होइन, यो त गुलामहरूको क्षेत्र हो। तपाईँले चाहे विनोदजी भन्नुहोस्, चाहे अर्को कुनै जी भन्नुहोस्,
कडा आरोप लगाउनु भयो यहाँले,
होइन। त्यसैले ती सबै कुनै न कुनै राजनीतिक दलका कार्यकर्ता हुन्। तपाईँले आफ्ना राजनीतिक दलका कार्यकर्तालाई व्यापार गर्न दिएर निजी क्षेत्र भन्न मिल्छ?
यो निजी क्षेत्र होइन नेपालको।
यो होइन, यो निजी क्षेत्र होइन, यो मोनोपोली बिजनेस हो। क्याडरिजम भएको देशमा यो मोनोपोली क्षेत्र हो, होइन। ह्यान्डफुल मान्छेहरूले त्यसलाई ओलिगार्की भनेर भन्छौँ हामी, एउटा इकोनोमिक्समा एउटा
यी स्पष्ट पारिदिइहाल्नुहोस् त, निजी क्षेत्र चाहिँ कस्तो हुनुपर्छ, कस्तो हुन्छ निजी क्षेत्र भनेको?
हो। निजी क्षेत्र भनेको तपाईँसँग छिप र क्षमता, तपाईँले जुन सिप छ, जुन ट्यालेन्ट छ, त्यो मार्केटमा बेच्न पाउनुपर्छ। तपाईँले अनरिस्ट्रिक्टेड तपाईँसँग भएको चिज बेच्न पाउनुपर्छ, त्यहाँ कसैले रोक्न पाउँदैन।
म काउली फलाउन सक्छु भने त्यो वातावरण पाउनु पर्यो, या कुनै ह्यान्डिक्राफ्ट गर्न सक्छु भने त्यो वातावरण पाउनु पर्यो।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। तपाईँसँग भएको दुईटा, तपाईँले सर्भिस दिन सक्नुहुन्छ, तपाईँको प्रडक्ट हुनसक्छ। यदि त्यो मार्केटमा बेच्न योग्य छ, मार्केटले किन्छ भने तपाईँले अनरिस्ट्रिक्टेड, तपाईँलाई कसैले रोक्न पाउँदैन। निजी क्षेत्र भनेको त्यो
यसलाई तपाईँले गरेको व्याख्या अनुसार त यसलाई निजी क्षेत्र भन्ने कि नागरिक नियन्त्रित अर्थतन्त्र भन्ने?
नियन्त्रितको कुरै छैन यहाँ।
नागरिक नियन्त्रित, जनताले नियन्त्रण गर्ने या जनताको पोल्टामा भएको प्रणाली, यसलाई निजी क्षेत्र भन्ने कि त्यसो भन्दा
यसलाई बजार अर्थतन्त्र भन्छौँ हामी, एउटा राम्रो शब्द छ। यो बजारले डिसाइड गर्ने हो। कुनै चिजको पनि मोल, यो डट पेन, यो कलम, यसको मोल कति हो भनेर साउजीले पनि तोक्न सक्दैन, यसको प्रड्युसरले तोक्न सक्दैन, यसको सेल्सले, यो रिटेलरले पनि बेच्न तोक्न सक्दैन। कसले तोक्छ? यस्तै डट पेन त अर्कोले पनि बनाउँछ नि, मार्केटले तोक्छ।
समाजवाद उन्मुख अर्थतन्त्र भन्ने संवैधानिक जुन व्यवस्था छ नि, त्यसलाई चाहिँ के भन्ने अब त्यसो भए?
हजुर हजुर, होइन, यो फ्रड हो, यो सोचिनुपर्छ।
के भन्ने त त्यसलाई? सुधार कसरी गर्ने त त्यसलाई?
समाजवादी अर्थतन्त्रलाई सुधार गर्नको लागि हामीले संविधानमा सुधार गर्नुपर्छ, किनकि यो फेल हो अलरेडी। मैले तिनवटा समाजवादी अर्थतन्त्रको नेपालको मोडल है, नेपालको मोडलमा समाजवाद अर्थतन्त्रमा तिनवटा कुरा हामीले भन्यौँ। प्राइभेट सेक्टरले पनि काम गर्छ भन्यौँ, प्राइभेट सेक्टर यहाँ छैन। तपाईँको अर्को कोअपरेटिभ सेक्टर भन्यौँ, कोअपरेटिभ सेक्टर बदनाम छ। गभर्मेन्ट सेक्टर, गभर्मेन्टले जहाँ लगानी गर्छ त्यहाँ भ्रष्टाचार हुन्छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। गेटा मेडिकल कलेज 4 अर्बमा सक्ने भनेको प्रोजेक्ट 7 अर्ब खर्च भइसक्यो, सञ्चालनमा त आएको छैन नि त, होइन? मैले मेलम्चीको उदाहरण दिएँ, यस्ता कति उदाहरण छन्। सिँचाइका प्रोजेक्टहरूको नाम लिनुहोस्, फास्ट ट्र्याकको नाम लिनुहोस्, नेपालको प्राइड प्रोजेक्टहरूको नाम लिनुहोस्। प्रत्येक वर्ष 5 वर्षमा सक्ने भने प्रोजेक्ट 30 वर्षमा नि कम्प्लिट हुँदैन।
अहिले जहाँ छ नि उसो भए नेपाली अर्थतन्त्र थेगिएको चाहिँ कहाँ छ त? जस्तो सहकारी ठगमा परिणत भएको छ, ध्वस्त छ, निजी क्षेत्र त छँदै छैन भन्नुभयो यहाँले।
एक्ज्याक्टली
अब जहाँ सरकार छ त्यहाँ भ्रष्टाचार छ, त्यहाँ दोहन मात्रै छ, त्यहाँ लुट मात्रै छ भनेर यहाँले नै भन्नुभयो।
एक्ज्याक्टली हो, एकदम।
मैले भनिरहेको छैन, तपाईँकै कुरालाई मात्रै जोडिरहेको छु, किनभने आज तपाईँकै कुरा सुन्न बोलायो हामीले।
हजुर,
भनेपछि यो नेपाली अर्थतन्त्र अहिले जहाँ छ नि, काहीँ न काहीँ त थेगिएको छ नि त, त्यो चाहिँ कसले थेग्या? यो हामी कहाँ भनाइ छ नि, पशुपतिनाथले चलाएको देश भन्ने, अर्थतन्त्र पनि पशुपतिले थेग्या हो।
यो हाम्रो एक्ज्याक्टली यो स्वाभाविक रूपमा जस्तै एउटा बच्चा जब 12-13 वर्ष 14 वर्षको केटो हुन्छ, त्यसमा जुङ्गा आउँछ नि, यो त्यसै गरेर चलायो हो। यसको कुनै इन्टरनेसनल लिङ्क नै छैन। तपाईँलाई म लिङ्क नै नभएको कुरो एउटा इक्जाम्पल, लेटेस्ट इक्जाम्पल दिन्छु। नेपालमा हिजो अस्ति नीति तथा कार्यक्रम आयो, होइन? डोनाल्ड ट्रम्पको एडमिनिस्ट्रेसन पछाडि जुन दुईवटा देशहरूमा यत्रो ट्यारिफ छ, होइन, त्यसबाट नेपालले लाभ लिनुपर्छ कतै छ? कतै उल्लेख भएको पाउनु भएको छ? हामीले लाभ लिनु पर्दैन, किनकि नेपाल इन्टरनेसनल इकोनोमीसँग, इन्टरनेसनल बिजनेस कम्युनिटीसँग लिङ्क नै छैन। यो डोमेस्टिक पोलिसी हो हाम्रो। हामीले के भन्यौँ, नेपालको बिजनेस इन्टरनेसनल्ली लिङ्क गर्नुपर्छ, हामी ग्लोबल कन्टेक्स्टमा जानै पर्छ, नगइकन हुँदैन।
जसरी पञ्चायतकालमा एउटा एरिनाभित्र बस्नु पर्थ्यो, क्लोज बन्द सोसाइटी थियो, नेपाल मोरलेस अहिले पनि बन्द सोसाइटी हो बिजनेसको एङ्गलबाट हो। नेपालीहरू बाहिर काम गर्न गएका छन्, तिनको रेमिटेन्सबाट आएको छ होइन। एउटा डेमोक्रेसी पछाडि एउटा फ्रिडम मान्छेहरू पाए बाहिर काम गर्न जाने फ्रिडम पाए। पहिला इन्डिया मात्रै जान्थे, हिँडेर जान्थे, अहिले प्लेन चढेर होइन कुवेत जान्छन्, कतार जान्छन्। Thanks त तिनीहरूलाई दिए हुन्छ, उनीहरूको डेभलपमेन्टलाई मान्छे चाहिएको थियो। नेपाल सरकारले भट्टाभट्टी लोन दिएर पठाउँछ, यहाँ काम गर भनेर लोन दिँदैन। तिमीलाई बाहिर जानु पर्यो, भिसा पनि घरमै पुर्याइदिन्छ, कति पैसा चाहिन्छ ब्याङ्कले लोन पनि दिन्छ। यस्तो देश हो नेपाल। तपाईँ कुरा गर्नुहुन्छ विकास हुन्छ यस्तो देश? नेपालीहरूले कुवेत बनाउन सके, कतार बनाउन सके, मलेसिया बनाउन सके, इन्डोनेसिया बनाउन सके, संसार बनाउन सक्ने नेपाली देश बनाउँदैनन् अवसर दियो भने। तर तपाईँ त नेपाल बन्छ।
नेपाल पनि बन्छ हैन, नेपालीले नै बनाउँछन्।
एक्ज्याक्टली सिद्धान्त यही हो।
यो चाहिँ असाध्यै चित्त बुझ्दो कुरा गर्नुभयो यहाँले। तर कसरी त फेरि तार जोडिने कहाँ भन्ने हुन्छ कि, तार जोडिने कहाँ?
अवसर त्यो भने पोलिसीमा हामीले डिबेट गर्नु पर्यो। तपाईँ हामीसँग नेपाली जनताले दुःख किन पाए भन्दाखेरि नेपालको पोलिसी गलत भयो, त्यसैले नेपालीले दुःख पाए। नेपाल सरकारले लिने नीति गलत छ, त्यसैले नेपालीले दुःख पाए। त्यसैले पोलिसी करेक्सन गरौँ न त।
हामी कहाँ त अब अलिकति कम्युनिस्ट विचारधारा बोक्नेहरू, अलिकति वामपन्थतर्फ ढल्किएकाहरू, अलिकति म समाजवादी हुँ भन्नेहरू त के भन्छन् भने जब नेपालमा खुल्ला अर्थतन्त्रको नीति आयो तब ध्वस्त भयो, यो सकियो भनेर कतिपयले त अहिले पनि डाक्टर रामशरण महतलाई गाली गर्ने गरिरहेका छन्। फेरि
एउटा कुरो के भयो भने नेपालमा खुला अर्थतन्त्र भ्रमपूर्ण तरिकाले गरियो। जस्तै प्राइभेटाइजेसन जुन काङ्ग्रेस एमालेका सरकारले गरे अथवा रामशरणजीहरूले गर्नुभयो, त्यो प्राइभेटाइजेसन चाहिँ इन्डस्ट्रीको सेलिङ थियो। प्राइभेटाइजेसनका सयौँ मोडलहरू छन्, त्यो मध्ये सबभन्दा वर्स्ट मोडल नेपालमा लागू भयो। सबभन्दा कामै नलाग्ने, विश्वबाट तिरस्कृत भएको, बदनाम भएको मोडल नेपालमा लागू भयो, त्यो हो इन्डस्ट्रीको सेलिङ। त्यो सेलिङलाई आइएमएफले पनि रिजेक्ट गर्यो, वर्ल्ड ब्याङ्कले मानेन, एडिबीले मानेन, प्राइभेटलाई बेच्नुपर्छ भनेर। तर नेपालमा त्यही अभ्यास भयो। नेपालले गरेको अभ्यासलाई दुनियाँले नमान्ने त कुरो भएन, भटाभट साथीहरूले बेचिदिए। त्यो बेच्दाखेरि भयो त के त भन्दाखेरि इन्डस्ट्रीहरू सस्तोमा कौडीको मोलमा कुनै एउटा व्यापारीलाई, आफ्ना कार्यकर्तालाई साथीहरूले बेचे र त्यसबाट अकुत सम्पत्ति कमाए। त्यसैले प्राइभेटाइजेसन नेपालमा असफल भयो। असफलको मोडल प्रस्तुत गरियो। उहाँ त प्राइभेटाइजेसन विरोधी मान्छे हो, तपाईँले जो नाम लिनुभयो रामशरणजी, उहाँ प्राइभेटाइजेसन विरोधी मान्छे हो,
निजीकरणको विरोधी हुँ, निजी क्षेत्रको विरोधी,
उहाँ विरोधी मान्छे हो, विरोधी मान्छे हो।
तर उहाँले नै खुल्ला अर्थतन्त्र ल्याउनु भयो, निजीकरण गराउनु भयो भन्नु।
तब उहाँले ल्याउनु भएको होइन, उहाँले ल्याउनु भएको होइन। आइएमएफले यदि पञ्चायतकालकै अन्त्यतिर सिग्नेचर नगरेको भएदेखि, त्यतिखेर को थियो, मरिचमान को थियो प्रधानमन्त्री, उहाँहरूले गरेको सिग्नेचर हो यो, त्यसको कन्टिन्युटी हो। उहाँहरू जब डोमिनेन्ट हुनुभयो, त्यो कार्यकाल जब 4-5 वर्षको जुन सम्झौता उहाँ त्यो समय थियो, त्यो सकिएपछि त उहाँहरू फेरि समाजवादी मोडलमा गइहाल्नुभयो नि। तपाईँ अहिले चलेको नेपालको इकोनोमी समाजवादी मोडलको इकोनोमी हो। यो इकोनोमी चाहिँ हो समाजवादी मोडलको इकोनोमी, काम त गरेन नि त। त्यसैले मैले के भने यो समाजवादी मोडलको इकोनोमीले नेपालीहरूको चरित्र अनुरूप छैन, चरित्र अनुरूप छैन।
उसो भए यो के जानेर अथवा नजानेर गरियो कि कसैको इन्ट्रेस्टले गरियो, विदेशी शक्ति या अरू कसैको इन्ट्रेस्टले यो गरियो?
होइन, यो सिद्धान्तबाटै गाइडेड भएको छ। यो सिद्धान्तबाट मार्क्सिस्ट थियोरीले हाम्रा राजनीतिक दलहरू, चाहे काङ्ग्रेस होस् चाहे एमाले माओवादी, मार्क्सलाई समान रूपमा मान्छन्, मार्क्सिस्ट इकोनोमीलाई मान्नुहुन्छ उहाँहरू। हामीले के भन्यौँ भने मार्क्सिस्ट इकोनोमीले देशको विकास हुँदैन है भने मात्रै हो।
चिनको
कार्ल मार्क्सलाई, अनि चिनको इकोनोमी चाहिँ कहाँ मार्क्सिस्ट इकोनोमी हो त? एडम स्मिथको इकोनोमी हो त्यो त, मिल्टन फ्रिडम्यानहरूको इकोनोमी हो त्यो, जोन लकेको इकोनोमी हो त्यो। यदि मार्क्सिस्ट इकोनोमी भएको भए त 80सम्म त मार्क्सिस्ट इकोनोमी नै थियो नि। दास क्यापिटल कार्ल मार्क्सले जुन किताब लेख्नुभयो हो त्यही तीबाट गाइडेड भएर सर्वहारा वर्गको अधिनायकत्व कायम गर्नुपर्छ र त्यसमा तिनवटा कुरा हुन्छन्। हेर्नुहोस्, म तपाईँलाई यो अलिकति सिद्धान्तको कुरो पनि गर्छु। तिनवटा कुरा कार्ल मार्क्स के भन्नुहुन्छ भने राज्यले तिनवटा कुरालाई नियन्त्रण गर्नुपर्छ। सर्वहारा वर्गको अधिनायकत्व कायम गर्नको लागि तिमी शासनमा को हुन्छ मतलब नगर, शासनमा को हुन्छ मतलब नगर, तिमीले एउटा कल्चरको विकास गरिदेऊ, त्यो कल्चर भनेको तिमीले तिनवटा कुरा कन्ट्रोल गरेर त्यो कल्चरको विकास हुन्छ भनेर भन्छ। मार्क्सिस्ट कल्चरको विकास हुन्छ भन्छन्। त्यो तिनवटा कुरा भनेको के हो भने शिक्षा स्टेटले कन्ट्रोल गर्ने, हेल्थ स्टेटले कन्ट्रोल गर्ने र ट्रान्सपोर्टेसन स्टेटले कन्ट्रोल गर्ने। यो तिनवटा कुरा चाहिँ स्टेटले कन्ट्रोल गर्नुपर्छ है भनेर कार्ल मार्क्स भन्नुहुन्छ। नेपालमा अहिले यही त अभ्यास छ, शिक्षा र स्वास्थ्य सरकारको भन्ने कारण त्यही हो। यातायात साझा, मेरो कुरा सुन्नुहोस् न, होइन, तपाईँको यातायात, साझा यातायात नेपाल सरकारले फन्डिङ गरेर चलाएको होइन, यत्तिका बस त प्राइभेटले चलाएकै छन् नि।
अहिले त कहाँ छ र शिक्षा स्वास्थ्य सरकार? त्यो त सानो अंश छ नि, सानो अंश छ, धेरै त निजीकरणै छ नि।
हो, त्यो किन आयो भन्दा रिफ्लेक्सन, मार्क्सिस्ट इकोनोमीको रिफ्लेक्सन हो यो। मेरो एक्जिस्टेन्स छ है भने हो त्यो, नभए त प्राइभेट सेक्टरले बस चलाइहाल्छ नि। साझा यात्रा चलाउनु पर्छ र नि पैसा सरकारले 3-3 4-4 अरब पैसा दिएर त्यो बन्द भइसकेको संस्थालाई फेरि पुनर्निर्माण गर्नुपर्छ र पर्दैन थियो नि। तपाईँलाई अर्को भन्छु, निजी क्षेत्रले एजुकेसनमा काम गरेको छ भन्नुहुन्छ नि, निजी क्षेत्र ट्युसन सेन्टर हो। तपाईँले जाँच कसले लिन्छ? सरकारले लिन्छ। करिकुलम कसले लेख्छ? सरकारले लेख्छ। हो, रिजल्ट कसले निकाल्छ? सरकारले। बुक कसले लेख्छ? सरकारले। अनि ट्रेनिङ टिचरलाई कसले दिन्छ? सरकारले। तपाईँ एभ्रिथिङ सरकारले गरेर निजी क्षेत्र हुन्छ? तपाईँले सिलेबस बनाउनु पाउनुहुन्छ निजी क्षेत्रले? कुनै एउटा इन्डिभिजुअल क्याम्पसले परीक्षा लिन सक्छ अहिले? कुनै एउटा बोर्डिङ स्कुलले आफै 10 कक्षाको परीक्षा लिन्छु भनेर पाउँछ? साथीहरू सेन्टरबाट कन्ट्रोल गर्छन् सबै। इभन कपी जाँच्नु पर्यो भने पनि यस्तो यस्तो लेख्यो भने यति नम्बर देऊ भनेर त्यो के अरे आन्सर कुञ्जिका भन्ने पनि प्रड्युस गर्छ गभर्मेन्टले। Can you imagine? अनि यो निजी क्षेत्र हो? यो त दुनियाँलाई पार्ने भ्रम हो, डिल्युजन।
तपाईँले भनेको निजी क्षेत्र केन्द्रित रहेको अर्थतन्त्रमा शिक्षा स्वास्थ्य निःशुल्क हुँदैन, उसो भए
हुँदैन। नथिङ is free,
तिर्नुपर्छ, शिक्षा पनि किन्नुपर्छ, स्वास्थ्य पनि किन्नुपर्छ।
तिर्नुपर्छ, you have to pay, किन्नुपर्छ। तपाईँले शिक्षा र स्वास्थ्यको कुरै छोड्नुहोस्, अहिले साथीहरूले ग्यासको अक्सिजन ग्यासको सिलिन्डरमा पैसा लिएछ नि त, के होइन? तपाईँले निःशुल्क पाउने अहिले अक्सिजन कसैले किन्नुपर्छ र? पर्दैन। तर सिलिन्डर, मेरा बा बिरामी भयो भने सिलिन्डर किन्नु पर्यो, त्यो किन्नुपर्छ पर्दैन? किन किन त्यो इन्भेस्टमेन्ट भयो त्यहाँ। सिलिन्डरमा ग्यास फिलअप गर्नलाई त्यहाँ इन्भेस्टमेन्ट हुन्छ।
होइन नि, शिक्षा र स्वास्थ्य भनेको त योग्य नागरिक जन्माउने, योग्य नागरिक, योग्य जनशक्ति खडा गर्ने एउटा महत्त्वपूर्ण माध्यम हो नि।
को चाहिँ अयोग्य छ?
यसमा राज्यको चाहिँ कुनै दायित्व भूमिका हुँदैन।
सुन्नु न, को चाहिँ अयोग्य छ यो दुनियाँमा?
म योग्य हुनको लागि, राज्यको लागि काम गर्नको लागि त्यसमा लगानी पनि मैले गर्नुपर्ने, राज्यको चाहिँ नहुने।
तपाईँले योग्य बनाउने होइन सरोजजी, व्यक्तिले योग्य बनाउने होइन, आफै योग्य छ मान्छे। तपाईँलाई चाहिने बिजनेस, तपाईँ सस्टेन हुने हरेक मान्छेलाई, जस्तै चितासँग, चिता जङ्गलमा के भन्छ त्यसलाई, चितासँग दौडिने स्पिडको क्षमता छ होइन, लायनसँग के छ? बलको, फोर्सको स्ट्रेन्थ छ। सबैलाई दिया छैन। हरेक तपाईँ जनावरलाई, हरेक क्रिएसन जो जति यो संसारमा क्रिएट भएको छन् त्यो सबैसँग स्पेसल क्वालिटी दिएकै छ नि। तपाईँलाई अर्काले सार्पिङ गर्ने हो र तपाईँले केवल वातावरण दिने हो। जस्तै तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, बगैँचामा फुल हुन्छ होइन, त्यो फुल चाहिँ के मालीले तानेर फुल फुलाएको हो र? के गर्छ उसले? त्यो फुललाई त छुँदै छुँदैन, ऊ गोडमेल गर्छ, पानी हाल्छ होइन, अनि त्यसलाई गाईबस्तुले खाला भनेर फेन्सिङ गरिदिन्छ, तारबार भेर्छ, फुल त आफै फुलिहाल्छ नि। भन्या के भन्या भने तपाईँ जस्ट हरेकलाई वातावरण दिनुहोस्, त्यो ग्रो आफै गर्छ, तपाईँले तान्न कोसिसै गर्नु पर्दैन।
तपाईँले भनेको मोडल कहाँ छ अर्थतन्त्र?
संसारभरि सबैतिर त यही छ मोडल। जो जो विकसित देशहरू भए, OECD country भनेर भन्छौँ हामी, चाहे युरोप होस्, चाहे अमेरिका होस्, चाहे जापान होस्, जति पनि देशहरू छन् तिनले त नागरिकलाई वातावरण दिने हो, त्यो फुललाई जस्तै। Just give them the environment, आफै ग्रो गर्छ मान्छे।
अर्थतन्त्रको विषयमा निकै धेरै चर्चा भयो, निकै धेरै कुरा यहाँले बताउनु भयो। उसो भए सरकारले ल्याएको नीति तथा कार्यक्रम र आगामी बजेट, अब यो त यही नीति तथा कार्यक्रमको आधारमा आउने हो त्यो बजेट पनि, यो विषय चर्चा गर्ने लायकै छैन।
हजुर हो,
उसो भए केही नै छैन यहाँ, यसमा केही पनि छैन।
यो गलत दिशामा छ। यसले जनतालाई केही दिँदैन, त्यो 20% गरिबलाई पनि केही दिँदैन। साथीहरू गरिबको शासन सरकार भन्छन् होइन, यो 20% गरिबलाई पनि केही दिँदैन, 60% मिडल क्लास पिपुल जो छ त्यसलाई पनि दिँदैन। यसले दिने 20% रिच पिपुल, अप्पर रिच जुन क्वान्टाइल छ, अप्पर रिच 20% पिपुललाई यसले दिन्छ।
तपाईँ त आफै पनि सुधारवादी, अब नीति तथा कार्यक्रम आइगयो, जे आयो आइगयो होइन।
हजुर हजुर हजुर।
अब बजेटमा अलिकति सुधार गरेर जानुपर्ने ठाउँ के के छ, बुँदागत रूपमा बताइदिनुहोस् त, के गर्नुपर्छ?
तपाईँले बजेटमा जस्तै यो नीति कार्यक्रममै आउने हो त्यो सबै, होइन? र फेरि तपाईँलाई अर्को कुरा भन्छु, नीति कार्यक्रममा एउटा कुरो र बजेटमा अर्कै कुरो पनि हुन्छ यहाँ, आफूलाई अनुकूल पर्ने ठाउँमा, होइन? त्यसैले जस्तै डेभलपमेन्ट प्रोजेक्टहरू जति पनि फेलर भएका छन् हाम्रो, त्यो ब्युरोक्रेसीलाई जिम्मा दिएर फेल भए, त्यहाँ पोलिटिकल लिडरसिप चाहिन्छ। माधव नेपालले लिड गर्यो भने खानेपानीको मेलम्चीको, गेटा मेडिकल कलेज बाबुराम भट्टराईले लिड गर्यो भने, हामी सोसल क्यापिटल भन्छौँ त्यसलाई, जसको समाजमा इमेज छ, त्यो इमेज भएका मानिसहरूले डेभलपमेन्टको मोडल, डेभलपमेन्टको लिड गर्नुपर्छ, ब्युरोक्रेसीले लिड गर्ने होइन। ब्युरोक्रेसी त एउटा टुल हो, त्यो त तपाईँलाई कागज मिलाउन काम लाग्छ,
उसले कार्यान्वयनमा सहयोग गर्ने
उसले कार्यान्वयनमा सहयोग गर्ने हो। तर साथीहरू सम्पूर्ण कुरो ब्युरोक्रेसीलाई, तपाईँलाई म इक्जाम्पल दिन्छु, बजेट नै ब्युरोक्रेसीले बनाउँछ, नीति तथा कार्यक्रम ब्युरोक्रेसीले लेखेको यो 5 जना 7 जना कतिको समिति अर्थमन्त्रीले बनाइदिनु भयो, त्यही ब्युरोक्रेसीले जे बनायो उहाँहरूले त्यही पढ्नुहुन्छ, देश विकास हुन्छ।
भनेको जनतामा गएर जनताबाट निकाल्नु पर्यो त्यो नीति तथा कार्यक्रम।
एक्ज्याक्टली जनताबाट निर्वाचित भएका प्रतिनिधि जो संसदमा छन् त्यो प्रतिनिधिको नेतृत्वमा हो डेभलपमेन्ट हुने, इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट हुने। तर तपाईँ हरेक कुरो ब्युरोक्रेसीलाई दिनुहुन्छ, सबै चिज ब्युरोक्रेसीलाई दिनुभयो, फलस्वरूप सबै चिज फेल भयो नेपालमा। हामीले के भन्यौँ, डेभलपमेन्टको जति पनि एक्टिभिटीहरू हुन्छन्, इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टको एक्टिभिटी त्यो पोलिटिकल लिडरसिपले गर्ने हो। यत्रो हामीसँग मेयरहरू छन्, यत्रा सरकार छन् हामीसँग।
हामी अन्त्यमा छौँ, छोटोमा बताइदिनु होला। औद्योगिक नीति यहाँको क्षेत्र, यहाँको विज्ञताको क्षेत्र, उद्योगसँग सम्बन्धित विषयमा यहाँले विद्यावारिधि पनि गर्नुभयो, तर नेपालमा औद्योगिकीकरणको कुरा गर्ने हो भने यो पनि ध्वस्त छ।
हजुर, हो हो एकदमै हो हो।
कहाँ छ कहाँ छ थाहै छैन होइन, कहाँ छ कता गए ती त्यत्रा उद्योग धन्दाहरू थिए। के छ यसमा टिप्पणी, अन्त्यमा छोटोमा बताइदिनुहोस् न।
औद्योगिक क्षेत्र नेपालमा डामाडोल हुनुको पछाडि नेपालमा एक्सेसिभ पोलिटिकिङ, तपाईँसँग कार्यकर्ता छन्, ती कार्यकर्ताले कालो मुसो दल्छन् साउजीलाई, होइन? तपाईँसँग 25 वर्ष विदेशी लगानी यहाँ आउन सक्दैन, किन 25 वर्ष पोलिसी छ, 25 वर्ष पछाडि नेपाल नेसनलाइजेसन हुन्छ, तिनको सम्पत्ति, अर्काको सम्पत्ति नेसनलाइजेसन गर्ने पोलिसी राम्रो हो र? उसले त पुस्तौँ पुस्ता व्यापार गर्नुपर्छ, व्यवसायको चरित्र त्यो हुन्छ। तर 25 वर्ष पछाडि त उसले हात धोएर जानुपर्छ, फर्किनुपर्छ, एनसेलको काण्ड आइहाल्यो हामीसँग। त्यसैले हामीले के भन्यौँ भने उद्योग फ्रेन्डली नीति हुनको लागि तपाईँले ब्याङ्कले लोन दिँदाखेरि पनि त्यसै गरेर दिनु पर्यो, त्यसलाई प्रमोट गर्न दिनु पर्यो, राजनीति गरिदिनु भएन। र विदेशीलाई यहाँ निवेश गर्नको लागि पहिला देशभित्रकै निवेशलाई सजिलो पारिदिनु पर्यो। देशभित्रै इन्भेस्टमेन्ट गर्ने वातावरण छैन अहिले, मान्छेहरू यहाँबाट पैसा क्यापिटल आउटफ्लो यतिको धेरै भएको छ, कमाएको पैसा बाहिर लिएर जान थाले, बाहिरको मान्छे आउने त कल्पनै नगर्नुहोस् तपाईँ। त्यसैले हामीले जुन नीति र पोलिसी लिएको छौँ उद्योगसँग सम्बन्धित, यी नीति, यी पोलिसीहरू, हाम्रा डाइरेक्टिभ्सहरू, हजारौँ डाइरेक्टिभ्स हेर्नुहोस्, कानुनभन्दा माथि हुन्छ पोलिसी, लभन्दा माथि हुन्छ, पोलिसीभन्दा माथि डाइरेक्टिभ्स हुन्छ, मन्त्रालय त्यो सचिवले गरेको निर्देशनहरू जान्छन्, निर्देशन फलानाको निर्देशनमा। त्यसैले यो जुन निर्देशनबाट देश चलेको छ यो गलत हो, यो बाटो नसच्याइकन नेपाल सही दिशामा हुँदैन।
हस्, यहाँलाई धेरै धन्यवाद। अब बजेटको तयारी हुँदैछ, बजेट आउँदैछ, अब अर्थतन्त्रको समय पनि हो यो, अर्थतन्त्रका सम्बन्धमा छलफल गर्ने, अन्तर्क्रिया गर्ने, कुराकानी गर्ने समय पनि हो।
धन्यवाद यहाँलाई पनि,
अब यो सन्दर्भमा हामी फेरि पनि समय माग्न सक्छौँ, यहाँले समय दिनुहोला। यहाँसम्म आइदिनु भयो, धेरै धन्यवाद।
Thank you. तपाईँले पनि मेरा विचारहरू आम नागरिक समक्ष प्रस्तुत गर्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो सुधारवादी अर्थविद प्राध्यापक डाक्टर गोपीलाल न्यौपाने। उहाँसँगको यो कुराकानीसँगै आजको लागि व्यक्ति, विषय र विशेषको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।